गएँ है मामा, ल माइजू गएँ है।
ल बाबु, ल ल ल ल है।
ल केही भन्न छ नातिलाई?
नातिलाई राम्रोसित राम्रोसित दियो भन, अनि त्यो नआत्तिकन दियो भन, एकदम 5000 एकैचोटि आफूले लान्छु भन है।
के भन्नु नि, राम्रोसँग दे भन् आशीर्वाद दे.
त्यही सकेपछि मैले लान्छु बाबुलाई है।
ल ल गएँ माइजू, ल बस्नु है।
12मा सक्छ, 13-14तिर म आइहाल्छु।
ल ल ल गएँ। अ सेते मामा गएँ है। ल ल मामा, ल बस है। घर एन्ड परिवार। च्याउ नानीलाई मामा ल बाई बाई छ है हाम्रो मामा। माइजू माइजू गएँ है माइजू, ल बाई बाई। अँ the ल ल माइजू।
माथि
के गर्नुभएको थियो? खै माइजू गएँ माइजू, ल बस्नु, भोलि पर्सि आउँछु फेरि। भोलिबाट बाबुको सी परीक्षा सुरु हो के दी? अँ त्यही भएर गएँ। ल मामा दिदी अँ सबैजना गए है। बच्चा है डियन, बच्चा है, बच्चा है, बच्चा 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 है, ल बच्चा है ओरिया गयो मामा। ल बाई बाई। हाम्रो बच्चेको कोसेली।
यार औ
अँ ल गयो है बजे, ल बाई बाई। अ दिदी बाई बाई। ए हिजो मुखिनी बज्यूले फोन गरेको थियो दिदी, तपाईँलाई फोन गर्नु रे, काम छ रे है।
म गई, मसित मोबाइल छैन काली।
अँ ल बाई बाई बजे। काली छैन? ए त्यही भएर ल ल, कालीले उठान भन्थ्यो के।
होइन, आज अफिसमा गयो 1500।
ल ल अँ बजै बस्नुहोस् है। अँ बजै अँ सन्चै हुनुहुन्छ। ल साथीहरू अब माइत काम डुल्दै हिँड्दैछु, यताबाट जान्छु म आज। यहाँ आमाले पो फोन। ल अस्ति आउँदा आएको थिएन के अरे, आज त रहेछ। के गर्नुभएको थियो बहिनी? मेरी बहिनी, बहिनी त छ होला भनेको त बहिनी नि छैन। अस्ति आउँदा के बहिनी नि गएर रहेछ। ल बाई बाई आथे। ओ बाई बाई बजै। अ बहिनी बस है। हाम्रो आमाले नयाँ घरको त अलिकति नखिच्ने भन्छ। ल हेर्नु आमा नयाँ घर अस्ति नै हेरेँ होला। ल बाजु बाई बाई, बस्नु है।
बस्नु है भन्छ नि।
यहाँ हाम्रो मेरो माइतको कोसेलीतिर हिँड्दा हिँड्दा म सबैको घर घरबाट कस्तो टिलिक्क घाम लाग्यो भाइ। ल अहिले म मेरो माइती एरियामा आएँ।
ब्लक गरिदेऊ न।
आथे ए बिचरा पपी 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 त ए
के भएर
सम्झिँदैन है आथे।
के भएर
मरिगयो।
के भएर धेरै खाएर
बिमार के भयो के भयो यो बाबालाई चाहिँ हिजो कर्मीहरूले खाइदिएर के यो मुखिया भोजे मामालाई दिए बाबु।
बिचरा क्यानी त नि अब माया लाग्छ है। ए हाम्रो आथेको कोसेली मलाई अँ लिन आउँछ। ल ल ल ल ओके।
अँ लिन आउँछ। ल ल मनिका यही यो हेरेको।
म सामान लिएर बसमा जाँदैछौँ। बिचरा हाम्रो पपी त मरेछ। अस्ति मैले भ्लगमा देखाएको थिएँ नि हजुरहरूलाई किन भुकेन आज भनेर।
ओ म त हिजो भातै खाएन।
कस्तो माया लाग्दो मरेछ नि त या थिएँ।
म त
ए ल अब केही हुन्न आथे, मान्छेको जुनी लिन्छ अरे कुकुर मऱ्यो भने, अब मान्छेको जन्म लिन्छ हाम्रो
बुढो भएर क्या
हेपी त रोएन,
पप्पीले।
के उस भएर क्या बुढो भएर
बुढो नि भयो नि बाबु, धेरै बुढो नि भयो।
बिचरा छोराछोरी टाढा भए पनि हाम्रो आथे र बाजेलाई त्यो पप्पीले कति सहारा दिएको थियो या थिए। मुख बोला साथी भएको थियो के। मलाई नि कस्तो हिजो त भाइ रिनाको त्यो उस हेर्दाखेरि त मलाई नि आँखा भरि आँसु आएर साँच्चीको हो नि कस्तो।
मैले त रोएन, आजै रुन आउँछ।
म मेरो कुकुर नि सम्झिएँ, मेरो कुकुरलाई नि बाघले लैदिएको नि त आएको थियो अस्ति पोखरामा। ल सानो मन नगर्नु आएको थिएँ, फेरि अर्को ल्याउँला।
रोएँ नि हिजो त भात नै नखाइकन सुतेँ म त,
कहिले मरेको हिजो?
बिचरा कति माया हुने कि यो कुकुरहरूसँग है।
भात खान मात्रै लान।
कता लडेर राख्नु भएको
औ उहाँ आलढराको बारीमा।
लुसु बालेर भ्लगै उस गरिदिन्छु यस्तो हालेर। उता सानो भाइले ल्याएको फेरि
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि मेरो च्यानलमा स्वागत छ।
त्यसलाई नि अप्ठ्यारो भयो, बाँध्दै थियो यस्तोले
त्यसले नि पर्खी ल्याएको।
अनि बिहान हतार हतार भएर भ्लग स्टार्ट गर्न पाएन, अनि बाटोबाट गर्दैछु।
बेहोरा ल्याएको यस्तै कुरा।
म आज पोखरा जाँदै हो अनि भोलिबाट मेरो छोराको एसई सुरु हो, त्यही भएर मेरो छोरालाई हौसला दिनको लागि म पोखरा जाँदैछु। अब भोलि आजबाटै भनौँ हजुरहरूले पोखराको भ्लग हेर्नु पाउनुहुनेछ।
तपाईँको त्यहाँ त होला।
ल त साथीहरू हेर्दै गर्नु है। म बाटोमा छु, सामान नि बोके हो, गरुङ्गो भएछ। ओ छ मेरो बस। ल म सधैँ एकचोटि शिवलायलाई दर्शन गरेर जान्थेँ। आज चाहिँ शिवलाय म यताबाट झरेँ क्या, आथेको सामानहरूले गर्दाखेरि आथेले फर्सीहरू लैजा नानी भन्नुभएको थियो। अनि यताबाट झरेर शिवलायलाई दर्शन गर्न पाएन। ल टाढैबाट ओम नमः शिवाय, ल सबैको रक्षा गरिदिनुहोस् है शिवजी भगवान्। ल फुपूको त्यहाँ नि जाम्ला भनेको थिएँ, झन् फुपूको त्यहाँ जान पाएन आज। मामा फुपूको घर के त्यहाँ मेरो मामा घर, यताबाट झरी गयो। त्यो पनि जाम जाम भयो, बस त उतै रोक्यो त साथीहरू, म जान नि सक्छु है। ए ल गाडी यतै आउँछ अरे, उता जान्न म। पहिला पहिला यो टोलको नाम सार्की गाम थियो, अहिले रत्नचोक हो। ल अहिले म जाँदैछु ल साथीहरू। आया गाउँ सुन्नै छ, कोही नभए पनि मलाई त मेरो गाउँ प्यारो लाग्छ, यहाँ बस्दा आनन्द हुन्छ। जानै पर्यो है, बाबुलाई पनि फेरि मम्मी चाहियो। अब मम्मी यहीँ छ भनेपछि त्यसलाई पनि अर्कै हुन्छ कि। अस्ति पनि मम्मी बस्नु है अलि दिन भन्थ्यो, म गाउँ आइहालेँ। यस्तै छ साथीहरू। हाम्रो बस पनि आयो। ल आज सूर्य दाईको बसको पालो रहेछ। अब म सूर्य दाईको बसमा सरर गोइङ टु पोखरा।
एउटा भी आरे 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 आरे।
दाई
ए ल भाइ कहिले त डाँडा खर्क ताली बजाएको नि देख्छु मैले।
मेरो अघिको बोरा नि यतै राखिदिनु भएछ, सबै त्यहीँ राखिदिनु त्यसो भए।
ताली बजाएको नि देख्छु।
त्यही उषाको लाउरे, त्यही उषाको
डाँडा खर्कमा के रहेछ अस्ति नै?
ए यहाँ त्यो लक्ष्मणको छोरा बाहिरबाट आएको के?
यो पनि त्यहीँ पछाडि राख्ने आथे।
अँ
ल तिनटै एकै ठाउँमा राखिदिनु है।
ए ल बाई बाई।
ल बाई बाई आथे, Bye bye. ल मनोज बाई बाई।
यो नि हो, यो नि हो रे के, यो नि हो।
ओ एमजी बाई बाई। ल गएँ है म।
त्यो उहाँ लडाइँमा उहाँ गोली लाएर।
आलुलाई बाई बाई गर्नु।
कालु मेरो राजा बजा है, खै यता हेर त दिदीलाई बाई बाई गर्दैनौ? कालु टाटा बाई बाई। बिचार मेरो कालु नर्मस भयो। हाम्रो सन्तोष दाई एकचोटि हेलो भन्नु। अर्जुन र अर्जुनको बुद्धि चढ्यो। हाम्रो यता फर्स्ट स्टेसन हो गाडी चढ्ने। फर्स्ट प्यासेन्जर म, सेकेन्ड प्यासेन्जर यता बुहारी र भाइ आयो।
ल दिन्छु।
ए पोखरा जाने हो? ए ल हाम्रो आथेलाई नि भेट भयो यहीँ। के यहीँ बस्छ, मसँग बस्न आउनु, आउनु यहीँ बस्छौँ। ल टोइलेट बस्ने बहानामा खोइ त आथे। ओ आथे नमस्कार, आथे नमस्ते, भथेलाई नि नमस्ते। ल सन्चै हो?
सन्चै सन्चै।
म पछि हेर्न आएको कि। ल गयो भयो, गाडी आज ढिलो भएछ रे, भरे मलाई मिल्याउने रे। त्यो माथि केवल दाई बित्नु भएको नि बिचरा। अँ हो माथि के केवल दाईको के जन्ती मलामी गएको टोली, सरी जन्ती पो भनेपछि गएँ है। बाई बाई आथे भथे। ओ आथे बाई बाई साइली आथे। ओ उता मामा नि रहेछ। ल एक चरण बिमला दिदीको घर नि देखाइदिनु पर्यो। ए ढिलो भयो। ल अहिले हामी नौडाँडा आयो। ए नवीन कान्छो झर्दैनस्? ल झर। नौडाँडामा अब खाजा खाने टाइम, अघि बाटोमा खिच्न पाएन गीत बजाएको भएर। ल तमु स्टाफ होटलमा अहिले हामी खाजा खान झरेको। कुर्दा आथेको खाजा सेलायो, बल्ल आउनुभयो। म खाइसक्नु लाग्यो। ए अँ मान्छे धेरै भयो, म त अब खाइसकेपछि जान्छु। ल साथीहरू अहिले हामी घर आयौँ। आज मेरो फोन के भयो भयो ख्यालेर कराछ।
कति धेरै भिडियोहरू सबै बिग्रियो। अब आज फोन एकचोटि देखाउन लानुपर्ने छ के भएको भएको।
डाक्टरलाई
टेन्सन बनायो फोनले फेरि साथीहरू। अहिलेसम्म राम्रै चलिरहेको थियो। बाजे सन्चो भयो? अनि फोनै बिग्रिएर आज मेरो के भयो भयो। ओ आमा आज बिग्रियो नि। ल अब मैले धेरै खिच्न मिल्दैन आज। ल साथीहरू अहिले आमा बज्यैहरूले खाइसक्नु भयो रहेछ, बाबा मलाई लिन गएर ढिलो भयो। अब हामीलाई यहाँ ढेँडो पकाएर हटकेसमा हालेर राखेको रहेछ आमाले। हे तेरिको खस्यो साइनेरीमै।
भयो क्यारियन
ल खायौँ है।
ए चटनी त यसमा हाल्छु यसमा।
मेरो एउटा युट्युबमा एउटा साथीले तपाईँ त दिनदिनै मासु खानु हुँदो रहेछ भन्थ्यो, अनि मासै हुन्छ है।
ल ल है गाई नेपाली ढेँडो
आज त झन् आमाले लोकल घरमै पालेको कुखुरा काट्नु भएको अरे।
आज 2 वर्ष पालेको लोकल पोथी है।
कति वर्ष भयो तैँले गाउँमा ल्याएको चल्लो हो कि त सानो तैँले गाउँमा चारवटा कि कति चल्लो ल्याएको थिएन?
खाए है। ए त्यो हो यो
ल
त्यही अब सकियो।
2 वर्ष भएको पोथी लोकल।
बाजेले त मासु त खाँदै खाँदैन कि किन के भएको?
बाजेलाई ढेँडो दिएन।
दियो ढेँडो खायो मासु खाएको अब हाम्रो मिसाइदिएको खाइदियो। केही नभए बनाइदियो नखाने।
कति मिठो मैले आमालाई
अनि काली पुग्दै यो सुत्दा राख्ने
कसले
ए म नानी आउँदा त्यो राख्ने रिस्का त आफूले पठाएको थिएँ त्यहाँ त्यो मिसाइदिएको भातै राम्रो है। कस्तो जानु मन लाग्थ्यो मलाई। यार पहिला भनेको भए त बाँस ट्याक्क राख्नु भात खाइदिन्छ।
त्यो छिटै रहेछ कि
अनि तर राखेको रहेछ नि त्यो सुभद्रा हामीले सँगै गएको बिचरा कस्तो साथी हो।
त्यो सुपर भनेको
त्यही केवल बुझी राखेको बुहारी
के बुढी के पहिला आमाहरूसँगै हिँड्थ्यो नि त।
सियासीमा हामीसँग हिँडेको नि बिचरा बाउनीहरू अहिले भन यहीँ भएर रात एक दिन बस्नु जाँदैन। अनि गाउँको बानी रहेछ त्यो गाउँ गएर बिहा गरेर काम गर्छ। त्यहाँको घरले टाढो खाएको माथि हाम्रो सँगै कति टाउको पनि आएको कति हामीले सुरु गऱ्यो।
ए खाना जाँदा भेट्छ नि होइन त्यो बाउनी।
घुम्टाएर बिहा गरेको भने मैले अब के भन्नु
यो त हङकङ धेरै
हाम्रो त्यो युके
हङकङ
के भयो चिल्लो चिल्लो
भयो
आज लान भ्याउँछ बाजेलाई समेतले पनेर उठाइदियो भनेछ अरे।
भ्याउला नि
हिजो त दुइटा ट्याक्सु कामसँग पठाएको माथि माथिको होटल त्यहाँ
अझ लाने बाजेलाई
कसलाई फोन गरेर पनि आज हुन फेरि कल हुन्छ लान भ्याउँछ आज।
त्यसलाई
बाबुलाई भेट्न जाने हो।
भोलि जाँदा अब भेट्न जानु
अघि नै साथीले फोन गर्यो,
अब जाँदै
के भनेर
अब त स्कुल हुन्छ नि के भनेर भेट्न आउने भनेर।
अनि भोलि त फेरि त्यसलाई खाना खाँदा राम्रो जानु पर्ने बेला
अनि प्रिन्सले नि गयो, ल ल बाबु म गाउँबाट आउँदैछु भरे आउँछु भने खानेकुरा ल्याइदिनु रे,
मिठाई भन्छ काम
मिठाई छ एनर्जीले पठाइदिएछ।
मिठाई त अस्ति मलाई यहाँ हाम्रो एक मुठी दिएको थियो जब मैले पठाइदिएको बाबासँग मिठाई ओरियो बिस्कुट चारवटा अनि पुरुष के अरे पोटो केटल
आफै मेथानी उरेल चना
हातले झिक्छु नि साथी।
पोटो भेज चारवटा ओरियो बिस्कुट।
त्यो त त्यो
बाबाले हालेको तरकारी मलाई परेको त्यही भएर फलफुल दिनु भनेको नि, मेरो हड्डी तपाईँलाई परेर
सानो त नि
अरू खानु मेरो हड्डीहरू उठ्नु आएन मलाई भन्नु नि।
यो बुढो कुखै बुढो बुढो बुढो।
यो कति वर्ष भएको उसमै पकाएको कराइमा मिठो झोल होइन।
म त हड्डी खान्छु नि त, बुढो भयो नि जे भयो भने तपाईँलाई फलफुल दिनु परेन। मलाई यस्तोहरू मनपर्छ।
ल गाइस ल लोकल नाकै नि कहीँ 3 वर्ष भयो होला यो कुखुरा प्योर लोकल
कति वर्ष भयो यो त? भयो 3 वर्ष हुन लाग्यो। सानो ल्याएको सजिलोले रिस त बिहान बजी कुखुरा के नानीको बिहा गरेको के कुखुरा
हो
ए यो भाले जस्तो थिएँ। ए
रिस त बिहा भन्न के कुखुरा
गर्नु नि
ओके
रिस्न। ल बिहा के बिहा भयो त माथि तारान्तेको पछि गइदियो
ए
ए अँ
त्यो कुरा गएको बरु 3 साल भयो बिहा कति वर्ष दियो।
ताराले दिएको कुखुरा दिने साँच्चै त्यसै चल्न।
मासु हाल्नु भयो।
अस्ति काटेको फेरि उसले है बोइलर ढोले बोइलर भनेर
ढोलेको चिकन चिल्ली बनाएको
हाम्रो लागि उसलाई खाने मान्छे छैन भनेर।
तेरो ठाउँमा दुईवटा कुखुरा ल्याएको
अलि
अनि 6 केजी
कहाँबाट
ए किन कलर गरेर फेरि बिचराहरू।
खाएपछि पछि भेटौँ है साथीहरू।
तेरो लागि ठिक हुन्छ त्यो कुखुरा ल्याएको चट अचार बनाउनु क्या।
हुन्न। ल अब म फर्सी फुटाल्दैछु साथीहरू, गाउँबाट खसी ल्याएको छु। हाम्रो आमालाई, हाम्रो आमाको जेठानी दिदीले फर्सी पठाइदिनु भएको छ। जे भयो नि मैले ल्याएको, मलाई दिएको हाथीले। 1 2 3 go,
Oh
1 2 3।
go.
ए तेरिका घरै भत्किन्छ जस्तो फर्सी छ बाबा, के हो कति राम्रो। ल मेरो लेभल मिलेन, अब बाबाले फोर्दै हुनुहुन्छ। फेरि एकचोटि तपाईँले पनि उचालेर फाल्नु नि बाबा।
ल ल ल।
कस्तो राम्रो भयो आएको थियो यो फर्सी त, धन्यवादै आएको थिएँ। कति ठुलो राम्रो रहेछ, मैले आफूले पनि दिनुभएछ उता हो। यो फर्सी ठुलो रहेछ, अब सबैलाई भागबन्डा गरेर खानु पर्यो भनेर। को को फर्सी खान चाहनुहुन्छ भने भन्नुहोस् है, हाम्रो यहाँ फर्सी फोरेछौँ हामीले। बाबा आउनु न, भट्ट निकाल्नु, अर्को त्यहीँ जान्छ। खास गरी हामीलाई फर्सी भन्दा नि हो यो चाहिएको थियो, यो बियाहरू। ल धन बिया पनि भयो। मैले आथीहरूसँग बिया माग्छु भनेको त हतारमा बिर्सियो के, तर फर्सी दियो आथीहरूले है। मैले आथीले एउटा, हाम्रो घैले आथीले एउटा दिनुभयो, दुईवटा फर्सी, एउटा मैले घरबाट ल्याएको, तिनवटा ल्याएको मैले आज। बाबाले उहाँ घेराहरू निकाल्दै हो। अब यो रोप्ने हो घाममा सुकाएर।
स्पेसली यो राज मगरले यो फर्सीको बिउ मागेको थियो, त्यसलाई पनि दिनु पर्ला दुई चारवटा।
कति ठुलो कति मिठो हो यो फर्सी, हेर्दा नि थाहा हुन्छ कि।
यो मिठो खालको फर्सी यो राज मगर उहाँ सिसुवामा चाहिँ दबाई खुवाउँछ नलगेर डन्डन लेखेको नबुझेर
ल साथीहरू, अहिले म गाउँबाट आएर खानासाना खाएर एकछिन आराम गरेर पनि फेरि बाजेलाई लिएर हस्पिटल जान लाएँ।
उसले लेखेको बुझ्दैन नि।
बाजेलाई अस्ति जनै खटेर आएर हस्पिटल लाँदाखेरि फेरि पिसाबको समस्या पनि देखाएको थियो, अनि फेरि अपरेसन गर्नुपर्ने कुरा गर्नुभएको थियो डाक्टरले। त्यही भएर बाजे नानी कहिले आउँछ हस्पिटल कहिले जाने भनेको भन्ने गरेर आज म आएँ, अब आजै लैहाल्ने हो। ल चेक गरेर ल्याएपछि बल्ल बाबुलाई भेट्न जानु पर्ला भरे भरे।
ल
यो अहिले बाजे बजे बाबा म हिँड्न लागेको, हेर्दै जानु होला साथीहरू।
जानु जान्न आयो रे। न
बाजे बाबा बजे म जान लागेको। र हाम्रो काकाको ट्याक्सी पनि आयो, हामीलाई हस्पिटल लैजान।
को त घरि बसा घरि
काका नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते नमस्ते, एकदम धेरै धेरै धन्यवाद हजुर।
ल नमस्ते काका।
मेरो छोरीकोमा के अरे लाइक सब्सक्राइब सेयर धेरैभन्दा धेरै गरिदिनुहोस्।
ल सेयर गर्नुपर्ने जति सबै गर्ने होइन?
आजसम्म मैले हेरिरहेको छु,
हाम्रो काकाले मलाई फुल सपोर्ट छ।
नन स्टप मैले हेरिरहेको छु है।
हाम्रो काकाले बजे बाजे हाजी सबैले भाइले धरी हेर्छ है काका।
हजुर
आज र सासूले त बेसी नै हेर्छ होला जस्तो लाग्छ।
बाबा त स्कुटरमा होला नि। ए ल ल आउनु।
उसमै जाने के हो स्कुटरमा नि।
म त वेटिङ टाइम पनि हेरिरहेको छु। अनि सबभन्दा मेन कुरा त छोरीको चाहिँ गीत चाहिँ एकदम बवाल छ, भोइस अफ नेपालमा लानुपर्छ है।
ल धन्यवाद, मन पर्यो हँसाइदियो है काकाले।
तर चाहिँ मैले मनबाटै भनेको यो चाहिँ भेटेरै भन्छु भनेको, त्यो अब कमेन्ट गर्नु भन्दा होइन, भेटेर भन्दा चाहिँ राम्रो हुन्छ नि त।
ल हाम्रो काकाको सजेसन मलाई ल द भोइसमा जाने रे त हँसाइदियो।
The voice of Nepal.
The voice of नेपालमा जाने
ए मलाई हाम्रो यहाँ पुष्प बजेको बुढा हाम्रो बाजेले यो पँधेराको नि खिच है नानी भन्नुभएको थियो। ल हेर्नु है बाजु, आज म त्यही ट्याक्सीमा जाँदा खिच्छु।
ल काकाले अलिक स्लो गरिदिन्छ, अलि राम्रो स्लो गरेर सर।
होइन भोलि म पानी भर्न आउँदा खिच्छु नि, अहिले यतिकै केही हुन्न।
अहिले पनि हाल्नुहोस् न।
अलिक के छ नि त हेरिरहेको।
अहिले यतिकै हो। ल रिठा पानी आजबाट रिठा पानी।
अब हामीले रिठे पानी बसेर पनि गाउँमा पुरा गाउँघरको घरहरू हेर्न पाइएछ होइन, रमाइलो।
यहाँ चौतारी भोलि त्यो उसको खिच्छु।
अब हिजोको अस्ति छोरीको साथी कालो कुकुर एकदम बेस्ट फ्रेन्ड ऊ चाहिँ नन स्टप हिँडेको।
जे भन्यो नि मान्ने क्या। अनि एउटा ड्याङ्ग्रे देखेको छैन हौ बाबु, खुट्टा नभएको
ड्याङ्ग्रा देखेको छु, ड्याङ्ग्रा देखेको छु। त्यो चाहिँ एकदम हजुर।
कस्तो माया लाग्दछ है काका हाम्रो काले।
त्यो ड्याङ्ग्रे सोध भात खाएको खाइ।
आएको आइ गर्दछ।
आधी भएको नन्द भान्जीहरू जाँदा धेरै मान्छे भएर देखिएन। त्यहाँदेखि त फेरि आउनेको डिलोमा नाचिरहेको छ। खुट्टा नभएको एउटा ड्याङ्ग्रे कहिले प्लेटमा भात खाएको खाइ, कहिले कटोरामा खाएको खाइ।
तर मैले चाहिँ एउटै पनि छुट्याएको छैन, नन स्टप हेरिरहेको छु। तपाईँको अब भनौँ न, अब जुनै अब वेटिङ परिरहेको छ नि, त्यो टाइममा पनि म हेरिरहेको छु कि त्यो।
ल ल, धन्यवाद काका हेरिदिनु भएको।
तर कमेन्ट चाहिँ एकदम गर्नु मन लाग्थ्यो है, तर त्योभन्दा पनि अब मुखले अब फेस टु फेस बोलेरै गर्नु पाएँ होइन।
गर्नु न, कमेन्ट नि गर्नुपर्छ। ल हाम्रो बाजे लुङ्गी डान्स गर्दै झर्नुभयो। बेबी तिम्रो आज छुट्टी हो? ल हेलो गर नि त एकचोटि। ल यहाँ हस्पिटलमा पो कान्छीसँग भेट भयो। भेट हुन लेखेपछि यस्तो हुँदो रहेछ के।
के अरे उसलाई स्वरूप गुरुङ चिनेको छ? त्यो को हो नि त्यो
100 रुपियाँ हो।
साथीसँग कहिले
दबाई लियो? ल आज त यहाँ भेट भयो सबैजनालाई। बज्येले हेर। ल हाम्रो दिदीसँग नि भेट भयो, मेरी दिदीसँग। मेरो बाजे बजे हो कि दिदी, मेरो माइती बजे माइत बाजे हो कि? काइलीको, साइली होइन काइली। भेटेको के हो? ए प्रभु हो त नि यहाँ आमा। सन्चो भयो? आऊ ल बाई बाई। जान्छ मेरो छोलो। ल बाई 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 बाई। ल ल बाई बाई।
पछि आइज है, आइज है, ल बाई बाई गर है।
ल ल ल बाई बाई गाइज। सानो हेलो हेलो गर नि त।
भन्यो है। अनि
ल हाजीलाई नि यहाँ भेट भयो, सबैलाई भेट भएको छ भाइ हस्पिटलमा।
मेरो त आथेहरू हो नि, आथे मेरो आमाको दिदीहरू।
ए ल अहिले हामी पालोमा बस्दा बस्दा आएको छैन कि बजे त्यहाँ सोध्ने रे नि। यहाँ प्रीति भाउजूको छोरी पनि भेट्यो, सानो मायालाई हाजीले लिएर आउनुभएछ बिरामी भएर। होइन नक्कली। 5 भयो है। कतिमा पढ्छ नर्सरी? एलकेजी। अहिले हामी हस्पिटलबाट नि फर्कियौँ।
त्यो उठाएको त फेरि उसले त लिने होइन होला नि।
ए के अरे त्यो स्टिकरले फरक हो। अहिले हामी यहाँ फलफुल पसलमा फलफुल किन्न आएको। ए
यो कतिमा?
अहिले हामी फलफुल किनेर नि
ल hello guys,
Hello guys,
hello guys, Amar सिंहको चौरामा हामी चाहिँ नि चितवन सौराको जसरी घुम्दैछ अमर सिंहको ग्राउन्ड।
नमस्ते।
ल अहिले हामी हस्पिटल गएर नि आयौँ साथीहरू। ल अब खाजा खानुपर्ने हुन्छ।
जान्छु ल, बाई बाई।
ल बाई बाई काका, फेरि भेटौँ है।
हस् हुन्छ।
ल बाई बाई।
सबै देश विदेश परदेश स्वदेश सबै ठाउँकोले लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला।
सबै गरिदिनु है।
डबल सब्सक्राइब गर्नु।
डबल सानो सानो भाइको है फेरि हामी दुइटा,
हामीलाई पनि हेरेर चाहिँ नि
उहाँ चाहिँ आर्मी, म चाहिँ के अरे नन आर्मी।
आर्मीको बच्चा त।
साथीहरू हेर्नुहोस् न कति राम्रो फुल फुलेको है। यो फुलको आयु कम हुन्छ, त्यही भएर हजुरहरूलाई देखाइहाल्न मन लाग्यो कि। अनि अर्को पनि हेर्नुहोस् ल, यो बेगम बेली मैले येल्लो कलरको सारेको थिएँ कि, हेर्नु न वा कति राम्रो फुल्यो है। अरू फुलहरू त पछि देखाउँदै गर्छु, तर हेर्नु न यो। आमाले बाती पकाउनु भयो रहेछ, म खान्छु है। कति मिठो भयो फर्सी त, मिठो। तपाईँहरूले कहिले यस्तो खानुभएको छ बाते? पहिला पहिला म सानो हुँदा झन् बज्यूले त बाते पकाएर बाहिर शीत पो थापेर राख्थ्यो त। म त कपडे भोलि बनाएँ भाइ। मिठो राम्रो हो नि फर्सी। गोइङ टु बाबुको स्कुल।
हेलो।
चिसो हावा खाँदै। ए कस्तो गाउँमा कस्तो जाडो छ, लम्बर लाउनु पर्ने हेर्नु त पोखराको त। जिन्दाबाद जिन्दाबाद।
नमस्ते।
ए सन्चै हुनुहुन्छ? हेलो दाई, म यहाँ बाबुलाई खतरा कुत्रा लैदिउँ भनेर आएको कि। चना छ आजै आएको दिदी। ल साथीहरू, अब रात पनि पर्न आँट्यो। बाबा र म अहिले बाबुको स्कुलमा आइसक्यौँ। भेट हुन पाउने हो कि होइन। फुलको आँखामा फुलै संसार भन्ने यही हो साथीहरू। मेरो आँखामा फुलै फुल मात्रै देख्छु।
पानी एक
एउटा फोटो खिचिदिनु, भिडियो भयो भने केही हुन्न।
ए भिडियोको भयो त। ल ल ल बाई।
बाई। ल साथीहरू, आज म गाउँबाट आएँ, छोरालाई नि भेट्न गएँ, बाजेलाई नि हस्पिटल लिएर गएँ, अहिले घरमा आएँ भर्खरै। ल आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो हेर्नुहोला। अनि अब भोलि बाबुको एसई सुरु हो, अनि भोलि बिहानै बाबुलाई भेट्न जान्छु। अनि भोलिको भ्लग नि हेर्नुहोस् ल। ल आजलाई बाई बाई।